हातमा खै हेर्न मिल्छ?
हजुर, यो मेरो हातमा भेटी हो। हजुर,
मिल्छ मिल्छ, देखाइदिनुहोस् न बाहिर।
ए पोखिन्छ है तर बिस्तारै है।
हो
यो जम्मा भेटी
ए हजुर,
हो, त्यसरी
हो सबै। हजुर,
ए हजुर,
अगाडि
यो भेटी हो र सबैजना एकदम एकदम यो भक्तजनहरूमा चाहिँ एउटा विश्वासको साथ आउनु भएको छ।
नखोल्नु नखोल्नु नखोल्नु, त्यो हाल्नु त्यो अहिलेको होला होइन।
किन भन्दाखेरि यो भेटी
अब यसरी नै भेटी कलेक्सन हुँदै गर्दाखेरि तपाईँहरूको समिति बनेको छैन, यो भेटीको संरक्षण कसरी गर्ने? अस्तिको दिन भेटी चाहिँ गायब भयो भन्नुभयो होइन, अब भोलिको दिनमा चाहिँ तपाईँहरूको समिति बनेन, यस्तै ढिला सुस्ती भयो भने त्यस्तो भेटीहरू त गायब हुने कामहरू त भइरहेको छ होला नि त।
मने त पुगेको छैन, हामीले लिनु पठाएको छौँ। जसो पर्सि होइन, पञ्चमीको दिन उहाँ आउनुहुन्छ।
पर्सि दिनको लागि उहाँलाई लिन्तको लागि हामीले पठाइसकेको छौँ मान्छे।
समितिको लागि चाहिँ नि।
पञ्चमीको दिन चाहिँ के गर्ने योजना छ तपाईँहरूको?
पञ्चमीको दिन चाहिँ यहाँ जब अब यहाँ अब प्रकट त हुनुभयो, तर प्रकट भइसकेपछि जस्तो मान्छे जन्मेपछि पनि हामी नौरान गर्छौँ होइन।
अँ अँ
जस्तै यहाँ माता उत्पन्न भयो, माता उत्पन्न भने अब मातालाई पनि अब सिद्ध गर्ने काम होइन कसरी हुन्छ। अब सबैतिरबाट कुरा आउँदाखेरि यो अब उक्लिसकेको मातालाई अब यो पञ्चकन्या मातालाई चाहिँ नामाकरण गर्नुको लागि हामी सिद्धको लागि पनि पर्सि दिन हामी पूजा गर्छौँ।
नामाकरण गर्ने काम, विधि पुरा चाहिँ पूजा गर्नुपर्छ।
हामी यसको लागि सरसल्लाह भइरहेछ र हाम्रो जति सक्दो गर्ने नै भन्ने कुरो छ, तैपनि भरे हाम्रो त्यसको विषयमा नि हाम्रो छलफल गर्नु बाँकी नै छ।
अँ
म तपाईँले अघि भन्नुभएको थियो नि, फर्स्टमा क्वेसन गर्नुभएको थियो नि, त्यसको बारेमा चाहिँ केही बताउन गइरहेको छु है। जस्तै म पनि इलाम बजारमा बस्छु होइन, म पनि स्थानीय इलाम बजारको बासिन्दा भएँ, राजबारीको त परिनँ। र पनि हामीले चाहिँ के गर्न सकिन्छ भने मलाई स्वयं माताले पनि दर्शन दिएर सपनामा भन्नुभयो कि तिमीले पनि केही सहयोग गर्नुपर्छ, यो तरिकाले चाहिँ तिमीले जानुपर्छ भनेर म पनि आज दर्शन गर्न आएको हो। र मैले यही कुरा प्रश्न चाहिँ उहाँहरूलाई, स्थानीयलाई, वासीहरूलाई चाहिँ उठाएको थिएँ र मैले सहयोग पनि गर्छु उहाँहरूलाई भनेको छु होइन। कस्तो हुन्छ भने चाहिँ यो संस्थामा चाहिँ जुन अब भगवतीको दर्शन गरिसकेपछि उहाँको मूर्ति स्थापना गर्ने, नामाकरण गरिसकेपछि हामीले के गर्नुपर्छ, एउटा समिति गठन गर्नुपर्छ। जुन आउनु दर्शन भक्तजनहरूले दिनुभएको आर्थिक सङ्कलन छ त्यो सही तरिकाले गर्नुपर्छ, हिनामिना हुनु हुँदैन। र त्यसको लागि चाहिँ समिति गठन गरेर स्थानीय बासिन्दा मात्रै नभएर, राजद्वारीको बासिन्दा मात्रै नभएर जो इन्ट्रेस्टेड हुनुहुन्छ, इच्छुक हुन्छ, म पनि गर्न सक्छु भन्यो भने उहाँलाई पनि मौका चाहिँ हामीले सदस्यको रूपमा दिनुपर्छ। किनभने एउटा अध्यक्ष हुन्छ, अब अध्यक्षपछि चाहिँ उपाध्यक्ष हुन्छ, उपसभापति हुन्छ, त्यसपछिबाट चाहिँ के हुन्छ त कोषाध्यक्ष हुन्छ र सदस्यहरू हुन्छ। सदस्यको रूपमा राखेर उहाँले पनि त मोनिटरिङ गर्न सक्नुहुन्छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले सबैले एकअर्काको मोनिटरिङ गरेर आर्थिक सङ्कलन चाहिँ राम्रोसँगले गर्ने र समिति खडा गरेर बैठक बसेको हरेक रजिस्टरमा चाहिँ खडा गरिसकेपछि चाहिँ त्यो सङ्कलन भएको पैसा चाहिँ हामीले ब्याङ्किङमा खोल्ने, एकाउन्ट खोल्ने र भगवतीको नाममा राख्ने, जुन पञ्चकन्या पाथिभरा भन्नुभएको छ, नामाकरण गरिसकेपछि हामी नाम दिन्छौँ। त्यसपछि चाहिँ त्यो अनुसार चाहिँ दुईजना व्यक्ति मात्रै जिम्मेवारी नभएर चाहिँ सबैजना जुन मेम्बर हुनुहुन्छ, जुन बोर्ड मेम्बरहरू हुन्छ अथवा समितिको मनुष्यमा सदस्यहरू हुन्छ, सबैजना व्यक्तिगत उहाँहरू मात्रै नभएर चाहिँ अरू व्यक्तिहरूले पनि उहाँहरू पनि जागरुक हुनुपर्छ, उहाँहरूको जिम्मा हुनुपर्छ भनेर चाहिँ
जस्तो मैले हजुरको कुरा काटेँ, अब कुरा बुझेँ होइन, तर अब तपाईँको कुरा सुन्दै गर्दाखेरि तपाईँमा अलिकति दैविक शक्ति रहेछ भन्ने कुरा बुझेँ। यो आजभन्दा अगाडि तपाईँलाई चाहिँ किन सपनामा आएन अथवा तपाईँले किन चाहिँ यो जुन शिला देख्नु भएन भन्ने कुरा प्रश्न मनमा जिज्ञासा छ क्या, के छ?
यस्तो छ। मैले सपनामा यस्तो भगवान मान्ने मान्छेलाई म मात्रै होइन, अरू जसले तपाईँले मान्नुभयो भने पनि सपनामा दिनुहुन्छ उहाँले, यो यो ठाउँमा चाहिँ पञ्चकन्याको उत्पत्ति भएको छ भन्ने कुरा चाहिँ दिनु भइरहेको छ।
त्यो सपना दिनु भनेको चाहिँ नि त्यो जस भागको कुरा हो।
मलाई पनि टुर्खेल, यहाँ हाम्रो माथि टुर्खेल छ नि, त्यहाँदेखि तल र भगवती मन्दिर छ, एक स्कुल छ नि, त्योदेखिको बिचमा चाहिँ पञ्चकन्या देवी हुनुहुन्छ है भनेर चाहिँ दिइराख्नु भएको छ। तर मैले आँट गरेको छुइनँ नि, किनभने मैले त्यो कलश लिएर चाहिँ माता उत्रिसकेको छुइनँ। मलाई सपनामा चाहिँ दिनुहुन्छ, यो यो ठाउँमा हुन्छ भनेर भन्नुहुन्छ। म जस्तै अरूलाई पनि भन्नुहुन्छ होइन। यहाँ जुन पनि जुन भन्नुभएको माता हुन्छ उहाँलाई पनि त्यो कलश लिनु भइसकेको छैन। तर मैले यहाँको कुरामा चाहिँ म के भन्न चाहन्छु भने यहाँ यसरी खन्दै गर्दाखेरि मैले पनि देखेँ, म पनि एउटा भगवान्सँग आस्था मान्ने, तपाईँ पनि सबैजना के रहेछ त, साँच्ची हो त कि के हो त भनेर मैले स्वयं उहाँ शिलालाई पनि र पाथिभरा आमालाई मान्ने भएर चाहिँ मैले सोद्धाखेरि त्यही दिन मलाई सपनामा दर्शन दिनुभयो। म पाथिभरा, ठुली पाथिभरा चाहिँ खेल्दै आएको हो है। म चाहिँ हावामा प्रकृतिमा खेल्दै तपोमा गर्दा आउँदाखेरि चाहिँ ध्यानमा आउँदा म त्यहाँ पञ्चकन्याको रूपमा चाहिँ शरीरमा चाहिँ पाँचवटा कन्या हुनुहुन्छ, महालक्ष्मी, महासरस्वती, महाकाली, महाभगवती, महाराधिके, त्यो रूपमा मान्नु र शिरमा चाहिँ नागदेवी देवता हुनुहुन्छ, इच्छाधारी नागराज नागरानी, तिनै नागदेवी देवतालाई चाहिँ शिव पार्वतीको स्वरूपमा मान्नु है भनेर चाहिँ उहाँले मलाई दर्शन दिनुभयो। यो कुरा भनिदेऊ तिमी भनेर मलाई अस्तिदेखि भन्नुभएको थियो। र यहाँ जुन चलिरहेको जुन आर्थिक सङ्कलन पनि राम्रोसँगले भएको छैन, हिनामिना भन्नाले अब कसैले व्यवस्थित भएको छैन भन्ने कुरा भयो।
छैन,
यो प्रश्न पनि तिमी उठाइदिनु र सही सत्मार्ग र मार्गदर्शन पनि दिनु भनेर चाहिँ म आज पर्सि आउँछु, अर्को शनिबार आउँछु भन्दा भन्दै पनि म भगवतीले चाहिँ अब मलाई बोलाउनु भएर मैले आज यहाँ भन्न आएको। आज म दिनैदेखि चाहिँ खाली पेटमै बसेर यसरी
मैले जोडेँ यहाँ जुन
अब एकैछिन ल, मैले एउटा कुरा राखेँ ल।
तपाईँको प्रश्न जुन कि उहाँ त्यत्रो 25 23 वर्ष चेलीले चाहिँ सपना देख्यो भने अरूले पछाडि मात्र किन देख्यो भन्ने कुरामा चाहिँ म यहाँ जोड्न चाहेँ, अलिकति यहाँ नजोडेको जस्तो देखेँ। यो पञ्चकन्या देवी माताले चाहिँ उहाँलाई रुचाउनु भएछ, उहाँलाई रुचाउनु भयो, उहाँलाई मन पराउनु भयो, उहाँलाई मात्रै आँखा दिनुभयो र उहाँ त्यही कारणले चाहिँ हामी उहाँलाई यो पञ्चकन्या देवी मातालाई मान्नुभन्दा पनि पहिलो हाम्रो त्यो 23 वर्षीय चेली पवित्र कार्कीलाई हामी मान्छौँ। उहाँलाई नमान्नुन्जेल यो मातालाई चाहिँ पञ्चकन्या देवी मातालाई मानेको अर्थ हुँदैन हो। त्यसो हुँदाखेरि तपाईँ अलिकति अरू कुरा पनि जोडेँ यहाँ। तपाईँ हामी केटी छोरी माग्नु जाँदा पनि मन परेकोले मात्रै हामीसँग आउँछ र छोरी मान्छे आउँछ र छोरी मान्छे पनि मन पर्यो भने मात्रै हामीसँग आउनुहुन्छ र मन परेको केटी मात्रै ल्याउँछौँ। जुन त्यसरी हुँदैन। त्यस्तै भगवान पञ्चकन्या देवी माताले पनि उहाँ चेलीलाई मन पराउनु भयो, उहाँलाई मात्रै आँखा दिनुभयो।
अब ठिक छ, पञ्चमीको कुरा आयो अघि होइन, तपाईँहरूलेमा समिति अथवा तपाईँहरूले अहिले निगरानी गरिराख्नु भएको छ।
त्यसै त्यही कुरा।
पञ्चमीको दिन चाहिँ यहाँनिर कस्तो खालको कार्यक्रम हुन्छ त्यसलाई अलिकति विस्तृत गरिदिनु त।
यो कस्तो खालको कार्यक्रम भन्दाखेरि यो अहिले यो हामी यहाँनिर अब सबैजना आएर पुज्दै हुनुहुन्छ, तर कतिजनाले भन्दै हुनुहुन्छ जब हामी सिद्ध हुँदैन, सिद्ध भएपछि मात्रै हामी साक्षात हुन्छौँ भन्ने कुरो अनि आएको छ होइन। र अब हामी त्यही सिद्ध गराउने काम गर्ने, त्यही पूजा गर्ने भन्ने कुरो छ। र यो सिद्ध नभइसक्दाखेरि कुनै यसको अब यो कुनै अर्थ छैन भन्ने कुरो नि आएको छ। अब त्यसले गर्दा यो सिद्ध हुने गर्ने काम चाहिँ हाम्रो पछि हुन्छ भन्ने कुरो।
त्यो दिन चाहिँ हाम्रो सुशीला माताको उपस्थितिमै हाम्रो यो पञ्चमीको पूजा हुने हो।
हजुर, उहाँकै उपस्थितिमा, उहाँकै
प्रमिला माताकै,
प्रमिला कार्की उहाँको उपस्थितिमा
पर्मिला कार्कीकै उपस्थितिमा हुने हो। र मैले के भन्न चाहन्छु भने आज पनि हामीले एकजना माता झापाबाट आउनुहुने मातासँगै हाम्रो स्थानीय साथीहरूले पठाएको छौँ होइन। उहाँलाई हामी एकदम आदरको साथ बोलाउन चाहन्छौँ। उहाँलाई यहाँ उहाँकै अग्रतामा हामी पूजा सुरु गर्नेछौँ।
विधि कसरी गर्नुपर्छ
जस्तो
हजुर
भन्ने कुरा
पर्मिला माताको पनि गुरु हुनुहुँदो रहेछ लट्टे झाँक्री, उहाँलाई चाहिँ निमन्त्रणा हुन्छ कि हुँदैन?
हजुर हजुर।
सबैलाई गर्नुपर्छ नि।
यो जुन चाहिँ निमन्त्रणा चाहिँ उहाँबाटै पहिला, उहाँबाटै सबभन्दा हाम्रो गुरुभन्दा उहाँको गुरु हो, उहाँलाई हामीले पहिला बोलाउने हो। उहाँबाट जुन कुरा आउँछ उहाँले को को बोलाउनु चाहनुहुन्छ उहाँबाट अब उहाँ त्यो जुन ठाउँको जस्तै इनापा 4को जो स्थानीयवासीहरूलाई पनि म यहाँ निमन्त्रणा गर्नु चाहन्छु यही मिडिया मार्फत होइन। उहाँहरू पनि यहाँ आएर सबैलाई सरसहयोग गरिदियो भने उहाँहरूलाई पनि एकदम राम्रो हुनेछ। यो हामी मात्रै होइन, उहाँहरू भयो, हामी सबैले यसलाई सिद्ध बनाउँ, सिद्ध गरौँ र यसलाई सुरक्षित गरौँ, यसलाई सफासँगले यसलाई निर्माण गरौँ। यसलाई सबैको, हाम्रो मात्रै होइन, सबैको एउटा दायित्व हो, हामी इलामवासीको यो दायित्व हो। यसलाई जति सक्दो छिटो र छिटोसँगले व्यवस्थित गरौँ।
व्यवस्थित गरौँ।
र यो अहिले के कुरा आइरहेछ, हरेक ठाउँबाट के भइरहेछ नि, यो एकदम असुरक्षित भयो भन्ने कुरा आइरहेछ।
जस्तो पर्मिला माताको गुरु हुनुहुँदो रहेछ नि, लट्टे गुरु, उहाँलाई चाहिँ बोलाइँदैन र यहाँ?
हजुर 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 हजुर, हामी त्यो विषयमा हामी छलफल गर्दैछौँ, त्यो विषयमा हामी
त्यो विषयमा चाहिँ कस्तो हुन्छ
यो मैले
छलफल गर्दैछौँ। हजुर,
हजुर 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 हजुर।
जोडेँ कुरा, मैले जोडेँ यो।
यहाँ एकछिन यहाँ हाम्रो भेला
यो सर्वप्रथम त यहाँहरूलाई धन्यवाद पत्रकार मित्रहरू, तपाईँहरू बिना हामी एकदमै अपुरो छौँ। तपाईँहरूले नै हामीलाई यो चिरपरिचित जुन अहिले हाम्रो पाथिभरा माता उत्पत्ति हुनुभएको छ, तपाईँहरूले नै मिडिया मार्फत देश विदेश र हामी यो इलामलाई चाहिँ अहिले भौतिक क्षति भएको छ, हाम्रो क्षतिविशेष अवस्था भएको छ, यसलाई नै केही राहत दिनको लागि चाहिँ पाथिभरा माता उत्पत्ति भएको हो कि भन्ने हामीलाई महसुस पनि भएको छ। तपाईँहरू मार्फत अब विभिन्न हामी त अलि अभिज्ञ यो देउता सम्बन्धी जो जो विज्ञ हुनुहुन्छ, धामी झाँक्री माता जो हुनुहुन्छ, देश विदेशमा जो जो विज्ञ हुनुहुन्छ, उहाँहरूले आएर उहाँ यहाँको निरीक्षण गरेर यसलाई कसरी व्यवस्थापन गर्दा राम्रो हुन्छ, कुनै राजनीतिक नघुसाई, कुनै जाति कुनै धर्म कुनै केही नघुसाई एकदम राम्रो गरेर चाहिँ तपाईँको हामीले अहिलेसम्म एक त हाम्रो त्यसै पनि माई भगवती हाम्रो आस्थाको केन्द्र हो, यीमाथि सुनमा सुगन्ध थपेको हामीलाई चाहिँ महसुस भएको छ। अब जति पनि हामी मलाई मेरो आफ्नो अनुभवमा चाहिँ अब बुढापाका, वयोवृद्ध, अपाङ्ग, अशक्तहरू ताप्लेजुङ पाथिभरा जानु सक्नुहुन्थेन, उहाँहरूको लागि पनि एउटा यहाँ चाहिँ पाथिभराको माताको चाहिँ एउटा शक्ति प्रदान यहीँबाट हुन्छ भन्ने हामीले आशा गरेको छौँ। तपाईँहरू विश्वास गर्नुहोस्, हामी कुनै वाडाले, कुनै पालिका, कुनै केही राजनीतिक दलले सहयोग नगरे पनि तपाईँहरू जस्तो, तपाईँ हामी जस्तो एउटा चाहिँ धार्मिकप्रति आस्था भएको मान्छेले 1 आना, 2 आना, 5 आना भएकोले पनि हामीले यसलाई विज्ञ पुरातात्विक विभाग अथवा चाहिँ कसरी हुन्छ व्यवस्थापन। यहाँ अहिले तत्कालमा चाहिँ बाहिरबाट धेरैबाट आएको कुरा चाहिँ के छ भने भलबाडीमा चाहिँ अलिकति असुरक्षा हुन्छ नै। अब यसलाई चाहिँ कसरी व्यवस्थापन गरेर हुन्छ, सधैँभरि अलि मासतिरतिर राम्रो गरेर जुन उहाँले जसले उत्पत्ति गर्नुभयो उहाँको आगमनमा सारा विज्ञ चाहिँ पण्डितदेखि लिएर लामादेखि लामा गुरुदेखि लिएर धामी झाँक्री सबैको आगमनमा एकदम बाजागाजाका साथ चाहिँ उहाँलाई चाहिँ हामी खुसी पारेर सार्न सक्छौँ कि भन्ने हाम्रो चाहिँ एउटा विचार छ सबै सारा समितिको होइन। समिति तत्काल गठन भइसकेपछि चाहिँ एकदमै यहाँ चाहिँ कुनै केही हुँदैन, एकदम राम्रो
भनेपछि समितिको पहिलो प्राथमिकता मन्दिर व्यवस्थापन गर्ने,
मन्दिर उत्पादन गर्ने, यसलाई व्यवस्थापन गर्ने हाम्रो लक्ष्य।
मन्दिर उत्पादन गर्ने र यो पञ्चकन्या देवी बनेको कसैको पेवा हुँदैन,
कसरी हुन्छ यो शिलालाई व्यवस्थापन गर्ने तपाईँहरूको इच्छा।
हामी चिठी कसै तपाईँ।
इलाम जिल्लाको मात्र होइन।